कि आजसम्म नत्र भए अर्को हप्तासम्म छुट्न सक्ने सम्भावना छ भन्ने चाहिँ मैले सुनेको हो। किन हुन्छ नि, रबि लामिछाने भन्ने एउटा व्यक्ति चाहिँ यिनीहरूको लागि ननिल्नु नओकाल्नु भएको छ क्या, होइन? अब रबि दाईलाई जेलभित्र लगेर राखिराखौँ, अब ल 2-3 वर्षै राख्लान् रे यिनीहरूले। भएको जति नागरिकहरू जो चाहिँ परिवर्तनको पक्षमा र न्यायको पक्षमा उभिएका नागरिकहरू त सबै रासपा र रविको पक्षमा आउने भए।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
चर्चा भइरहेको छ, पत्र पत्रिकामाहरू पनि आइरहेको छ, छुट्ने भन्ने हल्ला पनि छ, त्यहाँ निकै पीडादायी अवस्थामा राखिएको छ भन्ने पनि हल्ला छ। के छ यस विषयमा थोरै भनिदिनुहोस् न।
यो त अब पीडादायी अवस्थामा त रबि दाईलाई कार्तिकको 2 गतेदेखि नै दुःख दिएको हो, होइन? जुन दिन यहीँबाट रबि दाईलाई लिएर गएको दिनदेखि नै रबि दाईमाथि राजनीतिक प्रतिशोध भएको हो, रबि दाईमाथि दुःख भएको हो, होइन? यिनीहरूले चाहिँ अब रबि दाईलाई सिद्ध्यायो भने रासपा सकिन्छ र हाम्रो हालिमुहाली हुन्छ फेरि पनि भनेर त्यो किसिमले चाहिँ उनीहरूले एउटा प्रपञ्च हुन्छ नि, एउटा गेम खेलेका थिए, तर उनीहरू त्यो गेममा असफल भएका छन्, होइन? किन भन्दाखेरि सत्यको सधैँ पनि सधैँ जित हुन्छ, होइन? रबि दाईमाथि अन्याय भएको थियो, होइन? त्यही भएर न्यायको पक्षमा नागरिकहरू उभिनु भएको छ। 2/3 सरकारभन्दा बढी दुई नागरिकहरू हुनुहुन्छ, होइन? त्यही भएर उहाँहरूले खेल्नु भएको खेल थियो, अन्त्य हामीबाट हुन्छ र पोजिटिभली अन्त्य हुन्छ।
समर्थकहरूमा निकै उत्साह छ, अब छुट्नुहुन्छ अरे छुट्नुहुन्छ अरे भन्ने छ, के छुट्दै हुनुहुन्छ?
अब सोसल मिडियाहरूको थ्रुबाट आइराखेको छ समाचारहरू, होइन? तर मैले विशेष केही ठाउँबाट सुनेको चाहिँ कि आजसम्म नत्र भए अर्को हप्तासम्म छुट्न सक्ने सम्भावना छ भन्ने चाहिँ मैले सुनेको हो। किन भन्दाखेरि रबि दाईलाई हुन्छ नि, रबि लामिछाने भन्ने एउटा व्यक्ति चाहिँ यिनीहरूको लागि ननिल्नु नओकाल्नु भएको छ क्या, होइन? अब रबि दाईलाई जेलभित्र लगेर राखिराखौँ, अब ल 2-3 वर्षै राख्लान् रे यिनीहरूले। भएको जति नागरिकहरू जो चाहिँ परिवर्तनको पक्षमा र न्यायको पक्षमा उभिएका नागरिकहरू त सबै रासपा र रविको पक्षमा आउने भए। अब रविलाई बाहिर निकालौँ, यिनीहरूभित्र जाने डर भयो क्या। त्यही भएर रबि लामिछाने भन्ने पात्र चाहिँ यिनीहरूलाई ननेल्न नउकाल्नु भएको छ अहिलेको परिवेशमा।
न्यूनतम मानवीय संवेदना पनि ख्याल नगरिकन मानव अधिकार उल्लङ्घन गरेर झ्याल ढोका थुनेर, ढोका पनि फलामको सानो ढोका सानो कोठामा राखिएको छ भन्ने छ, के छ यस विषयमा? आधिकारिक
राख्न त्यसरी नै राखिएको छ, होइन? तपाईँको अब पङ्खा मुनि बस्न पाउनु भएको छैन, अब सबै कैदीहरूलाई एक समान हो नि त। तर रबि दाई यतिसम्मको हिम्मतिलो मान्छे कि आजको दिनसम्म कुनै नेता, अरू दलका कुनै नेता जो चाहिँ साँच्चै ठगी छन् उनीहरूलाई यसरी जेल जीवन बिताउन लगाइएको भए 2 दिनमा बिरामी भएर हस्पिटल भर्ना हुन्थे क्या। आजको दिनसम्म हाम्रो रबि दाई बिरामी भएको रेकर्ड छ, आजको दिनसम्म खोकी लागेको रेकर्ड छ रबि दाईलाई, आजको दिनसम्म रुगा लागेको रेकर्ड छ, आजको दिनसम्म हस्पिटल भर्ना भएको रेकर्ड छ? छैन नि, होइन?
उहाँ स्वस्थ भएर कि एकदम दृढ भएर कि के भएर?
त्यो त दृढ भएर हो, उहाँमा एउटा कन्फिडेन्ट लेभल छ अनि र उहाँलाई थाहा छ कि मैले अन्याय गरेको छैन, होइन? मलाई अन्यायमा पारेका हुन्, मैले अन्याय गरेको छैन भन्ने उहाँमा एउटा कन्फिडेन्ट लेभल छ नि त। त्यो लेभलले पनि उहाँलाई बिरामी हुन दिएको छैन, झुक्न दिएको छैन, चुक्न दिएको छैन क्या।
मै ठुला दलका टाउकेहरूसँग झुक्दिनँ भन्ने लागेर उहाँले यति खटिरहनु भएको।
आत्मबल बढेकै त्यही कारणले गर्दाखेरि हो। जति यिनीहरूले मलाई थिच्छन् नि, म उति नै बढी पावरफुल भएर निस्किन्छु भन्ने कन्फिडेन्ट लेभल छ क्या दाइमा।
अब बिचमा फेरि यो पत्र पत्रिका पनि पढ्न नदिने भन्ने पनि कुरा आएको थियो, त्यो पनि त्यस्तै होला र?
त्यस्तो हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि हरेक संयन्त्र उनीहरूको कब्जामा छ, होइन? उनीहरूले माथिबाट जे निर्देशन दियो त्यही पालना गर्ने हुन्, होइन? अब किन भन्दा डर छ नि त, 32 लाख नागरिक त रबि लामिछानेको पक्षमा उभिएका छन् नि त, न्यायको पक्षमा उभिएका छन् नि त, होइन? अब यही रेसियो बढ्दै गयो भने त 1 करोड नागरिक लगभग लगभग 2 महिनादेखि 3 महिनामा बढ्नेवालामा छन्।
अब तपाईँहरूलाई घाटा होला नि त फेरि यो बिचमा यसरी पत्र पत्रिकामा समाचार आइसकेपछि यसरी मानव अधिकार उल्लङ्घन भयो भन्ने खालको समाचार आयो, त्यो बिचमा काठमाडौँ सारिदियो भने त हुँदै गरेको उपचुनावमा त फेरि घाटा होला नि त अलिकति।
हुँदैन, किन घाटा हुनु र? हामी हाम्रो मेहनत गर्ने हो होइन, प्रतिस्पर्धा हो। नागरिकले आजको दिनसम्म हरेक कुरा बुझ्नु भएको छ, फ्लोरमा हरेक कुराहरू आइसकेको छ, सरकार नाङ्गिसकेको छ होइन। हरेक कुराहरू बाहिर आइसकेपछि पनि नागरिक अबुझ हुनुभयो भने, नागरिकले बुझेर पनि बुझ पचाउनु भयो भने, अब साँच्चै नै देश विकास भएन भने हुन्छ नि, पुराना दलले मात्र जितिराखे भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकको हुन्छ जस्तो लाग्छ।
रबि लामिछाने त्यहीँ हुँदाखेरि केही न केही चुनावमा त असर पर्थ्यो नि त, भोटमा केही हदसम्म मान्छेको सहानुभूति भोट बढ्थ्यो होला। त्यहाँ नहुँदाखेरि काठमाडौँ सरुवा हुँदाखेरि त ठुला दललाई फाइदा होला नि त फेरि।
उनीहरूले गेम खेल्न पनि सक्छन्, चुनावको मुखमा रबि दाईलाई सार्न पनि सक्छन्, तर जनता नझुक्किनु होला, नागरिकहरू नझुक्किनु होला होइन। जतिसम्म खेलहरू खेलिएको छ रबि दाईलाई फसाउन र रासपालाई गिराउनको लागि खेलिएको खेलहरू हुन्छ। यो कुरामा चाहिँ हजुरहरू नागरिक आफै सचेत हुनुपर्नेछ होइन। सत्यको र न्यायको पक्षमा उभिएर तपाईँहरूले योपालि उपनिर्वाचनमा रूपन्देहीबाट चाहिँ उपनिर्वाचन हुँदैछ, रूपन्देहीका नागरिकहरूले चाहिँ स्वविवेक प्रयोग गरेर योपालि चाहिँ राम्रो उम्मेदवारलाई र तपाईँहरूको मुद्दा उठाउने र भ्रष्टाचार नगर्ने उम्मेदवारलाई चाहिँ उठाएर जिताउनुहुन्छ भन्ने कुरामा विश्वास छ।
जस्तै तनहुँमा जित हासिल भयो, त्यसपछि चितवनमा अनि इलाममा हार्नुभयो र पर्सामा पनि हार्नुभयो, भनेको बराबरी जस्तै थियो। यो चुनाव चाहिँ जित्नै पर्ने खालको तपाईँहरूलाई दबाब छ अरे भनिन्छ नि।
यसो हो, जित्नै पर्छ। किन जित्नुपर्छ भन्दाखेरि हामी मिसन 84 मिसन 84 भन्दै गर्दाखेरि हामीले दुईटा उपनिर्वाचन हामीले फेस गरिसकेका छौँ होइन। कुनै ठाउँमा हामीले जित हासिल गर्न सकेनौँ होला, त्यहाँ कुनै हाम्रा समस्याहरू थिए होलान्, हाम्रै गल्ती थिए होलान् होइन। अब त्यो गल्ती सुधार्दै हामीले फेरि पनि अर्को उपनिर्वाचनमा सहभागी हुँदैछौँ होइन। यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र नागरिक कतिको सचेत हुनुभएको छ भनेर नागरिकको लागि परीक्षा पनि हो यो उपनिर्वाचन चाहिँ।
बिचमा सागर ढकाल उठ्ने भन्ने हल्ला थियो, अहिले अन्तिम आएको 9 जना मध्येमा उहाँको नाम छैन। के कुरा नमिलेर हो कि अथवा अरू केही कारण हो?
होइन, यो विषयमा मैले त्यति धेरै बुझेको छुइनँ होइन। अब उहाँ चाहिँ घुमिराख्नु भएको थियो, सबैजनासँग भेटघाट अन्तर्वार्ता हुन्छ नि, भेटघाट बाक्लो गराउँदै हुनुहुन्थ्यो। अब केही उहाँको पनि आफ्ना केही पर्सनल प्लानिङहरू छ होला, त्यो कारणले गर्दाखेरि हुनसक्छ।
अब अन्तिम 9 जनाको त नाम आइसकेको छ, त्यो मध्ये पनि अब महिला चाहिँ उम्मेदवार हुने सम्भावना कतिको छ?
महिला उम्मेदवार हुन सक्ने सम्भावना देखेको छु मैले चाहिँ। अब अब्बल महिलाहरू हुनुहुन्छ होइन त्यहाँ पनि।
तपाईँहरूले कतिको जोडबल गरिरहनु भएको छ, महिला नै होस् भन्ने पनि त चाहना होला तपाईँहरूलाई।
होइन, अहिले तत्काललाई हामीले कुनै पनि जोडबल केही पनि गरेका छैनौँ होइन। किन भन्दा नागरिकको हातमा हामीले रूपन्देहीकै नागरिकको हातमा छोडिदिएका छौँ। अब रूपन्देहीकै नागरिकहरूले चाहिँ मतदान गर्नुपर्ने हुन्छ, आन्तरिक इलेक्सन हुँदैछ भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि हामीले दबाबमा पारेका छैनौँ, कसैसँग पनि हामीले उनलाई नै उठाउनुपर्छ भनेर पनि हामीले त्यो वाला प्रभाव पारेका छैनौँ। पुरानो दल र हामीमा के फरक भएर हामीले त्यो गर्न थाल्यौँ भने होइन र।
अब
राम्रो सक्षम र सदनमा गएर जनताको मुद्दालाई बुलन्द बनाउने खालको नेतृत्व चाहिँ आउनुहुन्छ, उठ्नुहुन्छ।
मानिलिउँ रबि लामिछाने निस्किनु भयो, निर्वाचन पनि नजिकै नै आउँदैछ, के हुन्थ्यो होला त्यो माहौल?
त्यो त हामीले अहिले सोचेको भन्दा फेरि फरक हुन्थ्यो होला, अझै राम्रो हुन्छ नि। अझै हामीमा अब हामी चुनावी प्रक्रियामा गइरहेका छौँ, घर दैलोमा गइरहेका छौँ, रबि दाईलाई सँगै लिएर त्यो प्रक्रियामा चुनावी अभियानमा हामी सँगै हिँड्दाखेरि अझै हामीमा एनर्जी लेभल बढ्थ्यो होला जस्तो लाग्छ।
सार्वजनिक भइराखेका छन् नि त। त्यो एउटा झ्यालमा पनि हेर्नुहोस् त, त्यो झ्याल पनि बन्द गरिएको अवस्था छ। यो नजरबन्द कस्तो किसिमको नजरबन्द हो यो?
यो त गभर्मेन्ट अहिलेको दुई तिहाईको सरकार एउटा रबि लामिछानेसँग डराएको हो। हरेक संयन्त्रहरू तपाईँको
झ्याल पनि टालिदिनु पर्ने भने त्यो बाहिरी संसार पनि रबिले नदेख्नु पर्ने, यो आकाश देख्नै नहुने।
यसो रबिले भित्रै बसेर पनि संसार देख्छ होइन।
ए
त्यही भएर बाहिरी ढोका बन्द गरेर केही फरक पर्दैन। किन भन्दाखेरि यो राजनीतिक प्रतिशोध हो। यिनीहरू कुन हदसम्म जाँदा रहेछन्, एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि यिनीहरू कुन हदसम्मको क्रियाकलाप गर्दा रहेछन् भन्ने कुरा नागरिकहरूले अझै बढी बुझ्ने मौका पाएका छन्। यिनीहरूले रबि दाईलाई जुन जसरी राखे पनि रबि दाईमाथि, रबि दाई भित्र भएको त्यो कन्फिडेन्ट लेभल कहिले पनि मर्दैन होइन। जस्तो रबि दाई यहाँबाट जानुभएको थियो त्योभन्दा बढी इनर्जी लेभल गेन गरेर बाहिर निस्किनुहुन्छ।
अब दाई भित्र हुनुहुन्छ, तपाईँ एउटा बहिनी रबि लामिछानेको, भोलि हेर्नुहोस् त रक्षाबन्धन छ, तर हेर्नुहोस् त दाईको अवस्था।
यस्तो हो, हरेक कुराहरू हामीले सोचेको जस्तो हुन्छ भन्ने छैन, कुनै ठाउँमा हामीले दुःख भोग्नुपर्ने अवस्था पनि आउँछ होइन। तर रबि दाई मेरो मात्र दाई होइन नि त, हाम्रो मात्र होइन नि त, सारा नेपालीको दाई हो होइन। जनताको लागि, नागरिकको लागि लडिराख्नु भएको छ। ठिकै छ त, यो वर्ष रक्षाबन्धनमा रक्षाबन्धन गर्न पाइएन, अर्को वर्ष त पाइएला नि। यो दुई तिहाईको सरकार कहिलेसम्म चाहिँ टिक्ला र?
के होला अब त्यो कारागारभित्र यो रक्षाबन्धनको पर्व दिदी बहिनीहरू एउटा दाई भाइ भित्र हुँदाखेरि?
अब अभियसली पीडा त भइहाल्छ नै होइन। अब यस्तै चाडबाड, अब हामीले तिजकै कुरा गरौँ, पोहोर सालको तिज हामीले यहाँ कति भयङ्कर, कति रमाइलोसँग गरेका थियौँ होइन। रबि दाई भाउजू कति नाच्नु भएको थियो, उहाँकै हातले पस्केर हामीलाई दर खानिदिनु भएको थियो होइन।
हो।
ती कुराहरू सम्झिँदाखेरि त एकदमै धेरै पीडा हुन्छ नि, एकदमै चित्त दुख्छ, रुन मन लाग्छ। कहिलेकाहीँ एकान्तमा बस्दै गर्दा या रबि दाईका समाचारहरू हेर्दै गर्दाखेरि आँखा नरसाका दिनहरू हुँदैनन् होइन। त्यही पनि अब होइन, हामी स्ट्रङ हुनुपर्छ। रबि दाई त नागरिकको लागि लडिराख्नु भएको छ नि त होइन। न्यायको परिवर्तनको पक्षमा लड्नको लागि आफू जेल जीवन बिताइराख्नु भएको छ भने हामी कमजोर बनेर हुँदैन, हामी पनि रबि दाई जस्तै स्ट्रङ हुनुपर्छ भनेर आफूले आफूलाई स्ट्रङ बनाइराखेका छौँ क्या।
एउटा प्रशंसाको तस्बिर आज पनि सार्वजनिक भयो कि 21 थान त्यो पङ्खा जो कैदी बन्दीहरूले माग गर्दा पनि जेलरले नदिइरहेको अवस्था, त्यो व्यवस्थापनले प्रोभाइड नगरिरहेको अवस्थामा रबि लामिछानेको आग्रहमा 21 थान पङ्खा भित्रिए भित्र।
हो, एक्ज्याक्टली, यो एकदम खुसीको कुरा हो। किन भन्दाखेरि रबि दाई बाहिर हुँदा पनि जनताको दुःख देख्न नसक्ने मान्छे हो। त्यही भएर त त्यत्रा पीडित महिलाहरू जो चाहिँ आफ्नो ज्यानलाई मारिसकेका महिलाहरू थिए, दर्दनाक घटनाहरू होइन आफूले भोगिरहेका महिलाहरूलाई कति चाँडै उद्धार गर्नुहुन्थ्यो नि, त्यो दुःख देख्न नसकेर हो नि त, नागरिकको दुःख देख्न नसकेर हो। बरु म मरौँ केही भएन, तर नागरिक बाँच्नु पर्यो भन्नुहुन्छ क्या रबि दाईले।
तर भित्र पनि उत्तिकै दुःख पाएका रहेछन् जनताले भनौँ न। बाहिर त अब पाइएकै छ भनिरहनु भएको छ तपाईँहरू पनि, हामी पनि पाएको छौँ होला केही हदसम्म, तर भित्र कैदीहरूले पनि धेरै अथाह दुःख पाएका रहेछन्।
हो नि, त्यही माथि फेरि गर्मीको समय छ, लामखुट्टे धेरै आउने, अब अलिकति फ्यानको हावाले पनि लामखुट्टे भाग्न सक्ने सम्भावनाहरू हुन्छ नि त। त्यहीँभित्र बसेर कति कैदीहरू बिरामी हुन्छन् होला होइन। नागरिकको हितको लागि रबि दाई भित्रै बसेर लडिराख्नु भएको छ। अझ हामीलाई त हिम्मत बढेको छ, हामी बाहिर बसेर अझै बढी लड्छौँ नागरिकको लागि, हितको लागि भन्ने फिल भएको छ।
हस्, धन्यवाद दिदी। हस् हस्।